ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागतको साथमा प्रेम प्रणाम गर्दछु, स्वीकार्नुहोस् प्रणाम। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। यो भिडियोमा हामी हजुरलाई मिथुन राशिको लागि सन् 2026 अथवा विक्रम सम्वत 2083 सालको बारेमा विस्तृत जानकारी लिएर आएका छौँ। मिथुन राशिमा हुने हजुरको जुन ग्रहको प्रभाव छ, सन् 2026 अथवा विक्रम सम्वत 2083 मा कस्तो कस्तो प्रभाव दिनेछ ग्रहले, सफलता वा असफलता के के दिनेछ, कस्तो कस्तो हुनेछ, यो समग्रमा हामीले यहाँलाई जनवरी फेब्रुअरीको हिसाबले अथवा सनको इस्वी सम्मतको हिसाबले अगाडि बताउनेछौँ। किनभने विक्रम सम्वतको आधारमा बताउनको लागि हाम्रो नेपाली पञ्चाङ्ग बजारमा प्रकाशन भइ नसकेको अवस्था भएको हुनाले यहाँलाई हामीले अङ्ग्रेजी पञ्चाङ्गको आधारमा नै यो सन् 2026 को लागि भनेर राशिफल अथवा भविष्यफल यहाँलाई दिँदैछौँ। फेरि हामी सम्भव भयो भने चैत्र महिनासम्ममा विक्रम सम्वतको हिसाबले पनि वैशाख जेठ महिना यस्तो हुनेछ भनेर यहाँलाई फेरि पनि छुट्टै राशिफल बताउनेछौँ। र अहिलेको लागि चाहिँ सनको आधारमा विशेष गरेर हामी महिनाहरूको कुरा गर्नुपर्दा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेर नै कुरा गर्नेछौँ, त्यही अनुसारले नै बुझिदिनुहोला। मिथुन राशि हुने हजुरको लागि सन् 2026 अथवा विक्रम सम्वत 2083 धेरै कुरामा सफलता लिएर स्वागत गर्दैछ। यो सालमा आफ्नो बुद्धिको सही सदुपयोगको कारणले तथा दूरदर्शी सोचका कारणले सफलता प्राप्त हुने निश्चित छ। धन सम्पत्तिको कुरा गर्नुपर्दा यो सालमा पुरानो पैतृक सम्पत्ति तथा अचानक कतैबाट नसोचेको सम्पत्ति समेत हात पर्न सक्ने देखिएको छ। यो समयमा लोभ लालसामा परेर कुनै पनि गलत कार्य वा निर्णय आदि नलिनुहोला। एकदमै सोच विचार गर्नुहोला। कुनै पनि निर्णय लिनभन्दा पहिला 10 चोटि सोच्नुहोला। यो सालमा सफलता प्राप्त गर्नको लागि बलियो आत्मविश्वास तथा दिन रातको लगनशीलता भने अत्यन्तै आवश्यक पर्दछ। सालको सुरुवातमा नै हजुरलाई विविध प्रकारका अनावश्यक लान्छना, झुटो आरोपहरू, झन्झटहरू, तनावहरू आदिको अवस्था बन्न सक्छ। तर पनि लगातारको आत्मविश्वास र मेहनतले हजुरलाई सफलतामा पुर्याउनको लागि लग्नको गुरु बृहस्पतिको कृपा बनिरहनेछ। यदि हजुरले साधना गर्नुहुन्छ वा गुरु मन्त्र, दीक्षा आदि लिनुभएको छ भने कृपया यो समयमा लगातार गुरु मन्त्र साधनालाई अगाडि बढाउनुहोला, जसले हजुरलाई सफलताको उचाइमा पुर्याउन मद्दत गर्नेछ। यो सालमा अत्याधिक लगनशील भएर काम गर्नुपर्नेछ। मैले अघि पनि भने, तर मेहनत खेर जाने छैन। अहिले गर्नुभएको मेहनत खेर जाँदैन। अप्रिलदेखि मई महिनासम्मको समयमा नै हजुरलाई सफलताको प्राप्ति हुन थालिसक्नेछ भने यो समयमा हजुरलाई जीवनसाथी तथा परिवारबाट समेत उल्लेख्य सहयोग मिलि नै रहनेछ। जुन महिनादेखि झन राम्रो समय सुरु हुने देखिएको छ। यो समयमा गुरु बृहस्पति उच्च भएर दोस्रो भावमा सेकेन्ड हाउसमा गोचर गर्नेछ, जसले गर्दा शत्रुसँग पनि सामना गर्न सक्नुहुन्छ अथवा शत्रु समेतलाई शमन गर्दै धनको मामलामा तथा बचतको अवस्थामा अत्याधिक राम्रो फल प्रदान गर्नेछ र बोलीको प्रभाव पनि सकारात्मक हुन थाल्नेछ यो समयबाट। यही प्रभावले गर्दा हजुरको मान सम्मान बढ्नेछ, आफन्तहरूसँग चिसिएको सम्बन्धहरूमा सुधार आउनेछ, कामकाजमा सफलता मिल्नेछ, रोजगारीमा पदोन्नति हुनेछ अथवा प्रमोसनहरूको अवस्था बन्नेछ भने विद्यार्थी वर्गको लागि पढाइमा सफलता दिनेछ। बेरोजगार हुनुहुन्छ भने नयाँ नयाँ रोजगारीको ढोका खुल्नेछ, अवसरहरू प्राप्त हुनेछ। लोकसेवा लगायतको कुनै त्यस्तै परीक्षाको कम्पिटिसन परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने यो समयमा यदि परीक्षा भएमा सफलता पक्कै पनि नजिकै आउनेछ। स्पष्ट सङ्केत समेत सफलताको देखा परिसकेको छ। वैदेशिक यात्राको लागि हजुरलाई यही समयले बाटो खोल्नेछ। विदेशमा पढाइको लागि वा नोकरीको लागि पनि जान चाहनुभएको हो भने पनि यही समयले हजुरलाई साथ दिनेछ। नयाँ क्षेत्रमा समेत कामको अवसरहरू प्राप्त हुनेछ भने सोचेको त फरक भइहाल्यो, नसोचेको ठाउँबाट पनि नयाँ नयाँ आम्दानीको अवसरहरू समेत बन्ने देखिएको छ। जहाँ हजुरले दिमागै पुर्याउनु भएको छैन त्यस्तो ठाउँबाट पनि अवसरहरू प्राप्त हुने यो समय रहेको छ। यो सालमा समुद्र पारको व्यापार गर्नुभएको छ अथवा एलसी खोलेर समुद्र पारको अन्तर्देशीय व्यापारहरू गर्नुभएको छ भने जुन महिनाभन्दा पछाडि हजुरलाई उल्लेख्य सफलता दिनेछ। तर देश विदेशको समय परिस्थिति भने त्यति राम्रो नरहने हुनाले केही तनावको अवस्थाहरू समेत सृजना हुन सक्दछ। यो चाहिँ वैदेशिक मामलामा हाम्रो देशको मात्रै नभइकन हजुरले काम गर्ने विदेशतिरबाट केही झमेलाहरू भने आउन सक्नेछन्। यो विदेशसँग सिधै अन्तर्देशीय कारोबार गर्नेहरूको लागि मैले यो कुरा भने। जुन तथा अक्टोबर महिनाको बिचमा हजुरलाई कतै माङ्गलिक कार्यसँग सम्बन्धित काममा संलग्न गराउनेछ अथवा यो समयमा कतै धार्मिक यात्राको अवसर पनि जुट्न सक्छ। घरमा कुनै माङ्गलिक कार्यहरू, सप्ताह एका पुराण यस्तो खालको माङ्गलिक कार्यहरू अथवा बिहा व्रतबन्ध जस्ता माङ्गलिक कार्यहरूको अवसर तथा अचानक तीर्थाटनको अवसर समेत आउन सक्ने देखिएको छ।
तर यो समयमा आवेशमा आएर खर्च अत्याधिक बढ्न सक्ने र आम्दानी खर्चको व्यवस्थापनलाई नै असर गर्न सक्ने हुनाले यो समयमा एकदमै मितव्ययी भएर सोच विचार गरेर खर्च गर्नुहोला अथवा खर्चमा एकदमै कन्ट्रोल गर्नुहोला। तर यो समयमा आम्दानीका ढोकाहरू पनि प्रशस्तै खुल्नेछन्। व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने पनि आफ्नो एउटा छुट्टै पहिचान बजारमा बनाउन सक्नुहुनेछ। जुलाई 26बाट शनिदेवको वक्री गतिका कारण अझ बढी मेहनत गराउनेछ भने मेहनत अनुसारको प्रतिफल समेत प्राप्त गर्न सक्नुहुनेछ। मैले अघि पनि भने मेहनत खेर चाहिँ जाँदैन, तर दिन रात मेहनत चाहिँ गर्नुपर्छ। तर यो समयमा हरेक कामहरू अत्यन्तै धिमी गतिमा चल्नेछन्। शनिको कारणले गर्दाखेरि कामहरूमा ढिला सुस्तीको कारणले निकै ठुलो प्रभाव समेत पार्न सक्छ। नोभेम्बर महिनाबाट त झन् हजुरलाई धेरै कुराहरूले तनाव दिन सक्छ, ध्यान दिनुहोला। आम्दानीभन्दा खर्च बढेर ब्यालेन्सै बिग्रिन सक्छ। व्यवहारमा नै सङ्कटको स्थिति आउने हो कि भन्ने देखिन्छ। सेयर मार्केटमा लगानी गर्नेहरूको लागि भने समग्रमा यो साल फाइदाजनक रहेको छ। फाइनेन्सको क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, साथै सर्ट टर्म लगानीहरू अथवा डे ट्रेडमा समेत उल्लेख्य फाइदा पुग्ने देखिएको छ। साथै घर जग्गा कारोबार, हाउसिङको कामहरू गर्दै हुनुहुन्छ, प्रोपर्टीहरू किनबेच गर्ने कामहरू गर्दै हुनुहुन्छ भने त्यसबाट समेत लाभ कमाउन सक्नुहुने देखिएको छ। यो समग्रमा हेर्दाखेरि यो सालमा जागिर, पेसा वा व्यवसायबाट सेटल हुने राम्रो सम्भावना बनेको छ। यो कुनै हालतमा पनि आफ्नो काम, पेसा वा व्यवसाय कुन क्षेत्रमा लाग्ने हो अथवा के काम गर्ने हो यसको बारेमा सोच विचार गरेर छिट्टै फैसला गरेर काममा सेटल्ड हुनुपर्ने खालको समयको रूपमा पनि यो समयलाई बुझ्न सकिन्छ, चिन्न सकिन्छ। कुनै पनि मौका पाउन साथ अवसरलाई नगुमाउनु होला, अन्यथा गाह्रो पर्न सक्छ। यो समयमा अवसर धेरै आउँदैन, तर हजुरले अलि छिटै अवसरलाई चिनेर ग्राब गरिहाल्नुपर्ने हुन्छ। यो सालमा कुनै धार्मिक कार्यमा समेत खर्च गराउनेछ वा धार्मिक भ्रमण आदिको अवसरहरू हुन सक्छ, जसको कारणले खुसी समेत प्राप्त हुन्छ। यो सालमा जसले धेरै मेहनत वा कठिन परिश्रम गरेर काम गरिरहनु भएको छ भने त्यस्तो व्यक्तिहरूलाई अप्रिल महिनाबाट प्रतिफल प्राप्त हुन थाल्नेछ। यो बीचमा पेसा वा नोकरीमा परिवर्तनको सम्भावना समेत देखिए तापनि खासै यसबाट कुनै नकारात्मक प्रभाव अथवा अप्ठ्यारो भने पर्ने छैन। परिवर्तन भइहाल्यो, पेसा व्यवसायहरू चेन्ज गरिहाल्यो भने पनि त्यस्तो धेरै अप्ठ्यारो भने पर्दैन। हरेक कार्यमा अघि बढ्न सकिनेछ। साथै थप लगनशील भएर काम गर्नेहरूको लागि भने उन्नति प्रगति नै दिएर जानेछ। 2026 हजुरबाट बिदा हुँदै गर्दा धेरै कुरा दिएरै जानेछ। 2026 को जुन महिनादेखि अक्टोबर अन्त्यसम्मको समयमा कार्यमा थप प्रगति, पदोन्नतिको सम्भावना, मान सम्मानमा वृद्धि हुने तथा सम्मानित हुन पाउने सम्मको अवस्थाहरू बन्ने देखिएको छ। कर्मचारी हुनुहुन्छ भने पनि हजुरलाई हाकिम साहबहरूबाट समेत एकदमै भरपुर सहयोग र सहकार्यको वातावरण बन्नेछ। यो बीचमा राम्रो काम गरे बापतका विभिन्न सम्मान प्रशस्ति पत्रहरू, सम्मान पत्रहरू समेत प्राप्त हुन सक्नेछन्। अवार्डहरू प्राप्त गर्न सक्नुहुनेछ। हजुर यदि व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने सन् 2025 भन्दा धेरै हिसाबले यो सन् 2026लाई अथवा राम्रो फलिफाप हुने सालको रूपमा चिन्न सक्नुहुनेछ। अर्थात् व्यापारमा गत वर्षको तुलनामा यस वर्ष तुलना गरेर हेर्ने हो भने उल्लेख्य रूपमा बढी फाइदा हुने देखिएको छ। शनिदेवको कर्मस्थानमा बनेको गोचरले प्रतिफल दिनको लागि केही ढिला सुस्ती, केही अलिकति अप्ठ्यारोपनहरू जस्तो देखिए तापनि कर्मको फल भने अवश्यमेय पाइनेछ। जुनदेखि अक्टोबरसम्मको समयमा जति पनि रोकिएका कार्यहरू छन् ती सबैले रफ्तार लिनेछन् अथवा कामले निरन्तरता पाउन थाल्नेछन्। बीचमा केही कामहरूमा रुकावट आएको जस्तो महसुस हुनेछ, रोकिनेछ पनि। नोभेम्बर र डिसेम्बर महिनामा हजुरले धेरै कुराहरूमा सफलता पाएर खुसी हुँदै सन् 2027मा पदार्पण गर्न पाउनुहुनेछ। अन्तिम अन्तिममा एकदमै राम्रो हुनेछ। त्यस्तै पारिवारिक तथा गृहस्थी जीवनको कुरा गर्नुपर्दा सन् 2026 को जनवरीदेखि जुन 1 सम्मको समयमा खासै उल्लेखनीय परिणाम नदेखिए तापनि भनेको त्यति समय चाहिँ अलि राम्रो हुँदैन। 20 जुनदेखि नोभेम्बर 1 सम्मको समयमा पारिवारिक सुख प्राप्त हुनेछ। विवाह गर्नुभएको छैन भने पनि हजुरको विवाहको लागि अचानक अवसरहरू प्राप्त हुने समय छ। कुण्डली परामर्श लिएर मात्र विवाह गर्नुपर्छ, नत्र गोचरमा अलिकति राम्रो अवस्था देखिरहेको छैन। वैवाहिक जीवनमा समस्या समेत आउन सक्ने देखिन्छ। यो साल विशेष गरी पिताजीको स्वास्थ्यमा अचानक समस्या आउन सक्ने र स्थितिले जटिलता समेत निम्ताउन सक्नेछ। यो साल श्रीमान वा श्रीमतीको कुनै चोटपटक, दुर्घटना वा दुख बिमारको स्थिति बन्न सक्ने पनि देखिएको छ भने हजुरको स्वास्थ्यमा समेत प्रतिकूल प्रभावहरू पर्न सक्नेछ। विशेष गरी पिसाबसँग सम्बन्धित समस्या बन्न सक्छ, प्रोस्टेट, धातुको बिमारीहरू अथवा महिलाहरूमा चाहिँ प्रजनन स्वास्थ्यमा समस्या, यौन रोग, गुप्त रोग, महिनावारी गडबडी, त्यस्तै गरी शरीरमा विभिन्न खालको एलर्जी आदिको समेत सामना गर्नुपर्ने देखिन्छ। र गुरु बृहस्पतिको दृष्टिको कारणले केही समस्याहरूलाई कमी पनि गराउनेछ। बृहस्पतिको दृष्टि परेको कारणले गर्दा त्यस्तो धेरै समस्या नपर्ला, थोरै थोरैमै टरेर जान सक्छ भन्ने आकलन गरिएको छ। परिवारमा दाजुभाइ तथा दिदीबहिनीहरूबाट सहयोग पाइनेछ। सन्तानको तर्फबाट खुसीको अवसर समेत प्राप्त होला। विद्यार्थी वर्गको लागि यो साल सफलता दिने खालको समय रहेको छ। पढाइ लेखाइमा, उच्च शिक्षामा, वैदेशिक शिक्षा आदिमा समेत यहाँलाई उल्लेख्य सफलता प्राप्त हुनेछ। कुनै पनि प्रतिस्पर्धात्मक परीक्षा अथवा लोकसेवा आदिको परीक्षाहरू, त्यस्तो परीक्षामा सफल हुने योग यो साल रहेको छ। देश विदेशमा उच्च शिक्षाको लागि जाँदै हुनुहुन्छ भने पनि ढुक्क भएर जान सक्नुहुनेछ। जुन महिनाबाट झन सफल हुनको लागि अत्यन्तै बलवान समय आउनेछ। नोभेम्बर र डिसेम्बरको समय भने ध्यान दिनुपर्ने खालको समय रहनेछ। यो समयमा विद्यार्थीको लागि गाह्रो अवस्था समेत आउन सक्छ। नोभेम्बर र डिसेम्बर चाहिँ एकदमै ध्यान दिनुहोला। समग्रमा चाहिँ विद्यार्थी वर्गको लागि यो साल सफल हुने सालको रूपमा चाहिँ देखिएको छ। स्वास्थ्यको लागि कुरा गर्नुपर्दा यो साल हजुरको स्वास्थ्यमा कति पनि खेलवाड नगर्नुहोला। मैले अघि पनि स्वास्थ्यको केही समस्याहरूको कुरा गरेँ। खानपान, जीवनशैली तथा दैनिक शारीरिक व्यायाम आदिलाई ध्यानमा राखेर आफ्नो स्वास्थ्यलाई सर्वोपरि प्राथमिकतामा राख्नुहोला। यदि मानसिक तनावको वा डिप्रेसन वा एन्जाइटी आदिको नियमित औषधि खाने गर्नुभएको छ भने यो सालभरि अत्यन्तै ध्यान दिनुपर्ने देखिएको छ। अर्को कुरा, यो वर्षभरि कामको तनाव, यात्राहरूको कारण र आराम गर्ने समयको अभाव आदिको कारणले समेत स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्नेछ। कृपया विशेष ख्याल राख्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वस्थ भइयो भने मात्रै धन आर्जन गर्ने माध्यमहरू जति पनि खोज्न सकिन्छ। त्यस्तै गरी वैवाहिक जीवनको कुरा गर्नुपर्दा यो साल हजुर मिथुन राशिको लागि गोचरमा सप्तमेश गुरु बृहस्पति लग्नमा बसेर पञ्चम भाव समेतलाई पूर्ण दृष्टि दिएका कारण प्रेम प्रसङ्गमा सफलता मिल्नेछ अथवा प्रेमबाट सम्बन्ध विवाहमा रूपान्तरण हुने स्थिति बन्ने देखिएको छ भने गृहस्थी जीवनमा जीवनसाथीसँग पनि लभ रोमान्सका साथमा सुमधुर सम्बन्ध बन्दै अगाडि बढ्नेछ। जुनदेखि नोभेम्बर महिनासम्मको समयमा विवाह तथा प्रेम प्रसङ्गको लागि शुभ समय रहेको छ। यो समय अर्थात् 2 जुनदेखि 1 नोभेम्बरसम्मको समय गुरु बृहस्पति समेत दोस्रो घरमा उच्चका भएर भ्रमण गर्ने हुनाले यो समयमा माघी विवाह अथवा यहाँले चाहिँ विवाहहरू भएको छैन, रोकिएको छ भने पनि यो समयमा विवाह हुने योग एक्टिभ हुनेछ। अहिलेसम्म विवाहको लागि कुनै कुरै आएको छैन अथवा बारम्बार आएर पनि बिग्रिरहेको अवस्था छ भने त्यस्तो व्यक्तिहरूको लागि पनि यस वर्ष विवाहको योग सकारात्मक बनेको छ, ध्यान दिनुहोला। तर विवाह सम्बन्धी कुनै पनि निर्णय लिँदा एकपटक आफ्नो जन्मकुण्डली समेत देखाएर बल्ल अगाडि बढ्नु राम्रो हुनेछ, किनकि शनिको पूर्ण दृष्टि समेत सप्तम भावमा परेको छ। यो कुरालाई पनि भुल्नु हुँदैन। यो अवस्था भनेको विवाहमा बाधा दिने अवस्था हो, रोक्ने अवस्था हो। लौ भयो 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 भन्ने भइसकेपछि ठ्याक्क रोकिदिन सक्छ। त्यस कारणले गर्दा एकपटक जन्मकुण्डली देखाएर मात्रै निर्णय लिनु श्रेयस्कर हुनेछ। यो जुन मैले हजुरलाई राशिफल भनेर जति पनि कुराहरू अहिले भन्दैछु, यो भनिरहेको छु, यी सबै कुराको आधार भनेको गोचरलाई आधार बनाएर जन्म राशिको अथवा चन्द्रमाको आधारमा मात्र मैले भन्दैछु। त्यसकारण यसलाई अझ सटिक हुने गरी फलादेश गर्नको लागि हामीसँग अथवा ज्योतिष सेवा सदनमा आएर कुण्डली परामर्श लिन सक्नुहुनेछ र हाम्रो कार्यालयसम्म आउन नसक्ने टाढा देश विदेश रहनुहुनेहरूको लागि पर्सनल एपोइन्टमेन्ट लिएर अनलाइनबाट नै यो परामर्श लिने व्यवस्था पनि हामीले मिलाएका छौँ। यस वर्षको गोचरमा देखिएका ग्रहहरूको अशुभ प्रभावलाई कम गरेर शुभ फलमा वृद्धि गराउनको लागि यहाँलाई हामीले केही सुझावहरू, केही उपायहरू, रेमेडिजहरू पनि दिँदैछौँ। ध्यान दिएर सुन्नुहोला। उपाय अन्तर्गत हजुरले यो गोचर कालभरि अथवा विक्रमसम्म 2083 सालमा सन् 2026 सालभरि दैनिक ब्रह्म मुहुर्तमा उठेर हजुरको राशिको स्वामी ग्रह बुध हुन्, थाहा छ कि छैन? हो, बुध ग्रहको सर्वप्रथम ओम बुम बुधाय नमः यो मन्त्रको घटीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। चौतर्फी सफलता प्राप्त गर्नका लागि गुरु बृहस्पतिको प्रत्येक बिहिबारको दिन ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र 108 को सङ्ख्यामा जप गर्न सक्नुहुन्छ अथवा बृहस्पतिको लागि दान पनि गर्न सक्नुहुनेछ। जीवनमा धैर्यता प्राप्त गर्न, कर्मको फल शुभ पाउन तथा घर, गृहस्थी, कर्म क्षेत्र आदिमा प्रभाव पार्ने जुन हजुरको लागि गोचरमा प्रभाव पारेका शनिदेवको लागि प्रत्येक शनिबारको दिनमा ओम प्राम प्रीम प्राम सह शनै नमः या ओम सम शनिश्चराय नमः जुन मन्त्र गर्नुभए पनि हुन्छ। सक्नुभयो भन्दा अझ वैदिक मन्त्र गर्नु भन्ने छ। ओम सन्नो देवी रविष्टय आप भवन्तु पितय सञ्जो रविस्रवन्तु नः, यो चाहिँ वैदिक मन्त्र हुन्छ। सकिँदैन ठिक छ, ओम सम शनिश्चराय नमः मात्रै जप्दा पनि हुन्छ। 108 पटक जप गर्नुहोला तथा मास, तिल, तेल, गहत, फलाम यी सामानहरू, कालो कपडा आदि राखेर शनिबारकै दिन पारेर दान गर्न सक्नुहुनेछ। त्यस्तै मानसिक शान्ति प्राप्त गर्नको लागि प्रत्येक सोमबारको दिनमा शिवजीलाई शीतल जलले रुद्राभिषेक गर्ने अथवा प्रत्येक सोमबारको दिन यहाँले व्रत गर्ने अथवा पूर्णिमाको दिनमा चन्द्रमाको लागि हो जुन पूर्णिमाको दिनमा व्रत गर्ने अथवा ओम सोम सोमाय नमः यो मन्त्र चाहिँ प्रत्येक सोमबार 108 को सङ्ख्यामा जप गर्ने वा मौन ध्यान गर्ने। मौन ध्यानले पनि चन्द्रमालाई एकदमै पोजिटिभ बनाउन मद्दत मिल्छ। अथवा गुरु मन्त्रहरू दीक्षाहरू लिनुभएको छ भने अरू कुरै गर्नु परेन, गुरुदेवको सल्लाहमा साधनालाई अगाडि बढाउने अथवा दीक्षा मन्त्र लिइसकेकाहरूको लागि त्यही मन्त्र त्यही गुरुले जुन दिनुभएको छ गुरु मन्त्रलाई नै अगाडि बढाउँदाखेरि सबै प्रभावलाई शुभ बनाउँछ। यति गर्नु भएमा ग्रह गोचर तथा दशा महादशा अन्तर्दशा आदिबाट हुने अशुभ प्रभावमा कमी आउने र शुभ प्रभावमा वृद्धि हुनेछ। मिथुन राशि भएका हजुरहरूको लागि सन् 2026 अथवा विक्रम सम्वत 2083 साल हजुरलाई बदल्न आएको होइन, तर हजुरभित्रको सही व्यक्ति जागृत गराउन आएको वर्ष हो, यसरी बुझ्नुहोला। र यहाँलाई मैले फेरि पनि के भन्छु भन्दा यो सामग्री हामीले चन्द्र राशिको आधारमा मात्रै तयार गरेका हौँ र यहाँले अझ सटिक राशिफल वा भविष्यफल जान्नको लागि यो गोचरको प्रभावलाई पुनः हजुरको जन्मकुण्डली अथवा लग्नको प्रभावलाई मिलाएर अनि बल्ल भविष्यवाणी गरियो भने त्यो चाहिँ एकदमै सटिक हुनेछ। यहाँले त्यसरी सटिक फलादिश जान्नको लागि ज्योतिष सेवा सदनलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मैले भन्नु नपर्ला र यहाँले यो सामग्री हेरिसकेपछि कमेन्टमा पनि केही कुरा लेख्न नभुल्नुहोला। कृपया यही अनुरोध छ। म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँले अन्तिमसम्म हेरिदिनु भयो, साह्रै खुसी लागेको छ। जय श्री कृष्ण, प्रणाम, राधे राधे।